छ कनेक्ट नेपालमा। मैले अस्ति भनेको थिएँ नि, नेम चेकको लागि चाहिँ पिबा पठाइन्छ भनेर है। र अहिले चाहिँ डाटा निकालेको छ है। विभागको वेबसाइटमा जानुभयो भने, जस्तै यहाँ आउनुभयो भने, यहाँ हेर्नु त, यहाँ आउनुभयो भने म तपाईँलाई लिङ्क छोडेको हुन्छु है। त्यो सिधै यहाँ आउनुहुन्छ, सिधै तपाईँ यहाँ पुग्नुहुन्छ है त। यहाँ के भनेको छ भने, जस्तै नेम चेकको लागि पठाइएको सङ्ख्या भनेको पिबामा पठाइएको है सङ्ख्या कति छ? 3461 जना मात्रै छ है त। जम्मा एप्रुभ भएको हेर्नु, जम्मा निवेदन दिने कति छ? 4024 जना थिए है, जसमा चाहिँ 2209 पुरुष थिए र 1815 चाहिँ महिला थिए है त। र जम्मा एप्रुभ भएको चाहिँ 3461 है, जसमा चाहिँ 1863 पुरुष हुनुहुन्छ भने 1558 चाहिँ महिला हुनुहुन्छ है त। रिजेक्सन भएको चाहिँ 321 जनाको है, 197को चाहिँ पुरुष हुनुहुन्छ भने 124 जना चाहिँ महिला हुनुहुन्छ है त। त्यस्तै डकुमेन्ट तथा कागज नपुगी return back to the applicant गरेको सङ्ख्या 224, सरी 242 है। एक सय चाहिँ 149 चाहिँ पुरुष हुनुहुन्छ भने 93 जना चाहिँ महिला हुनुहुन्छ है त। जम्मा चाहिँ अब यो चाहिँ नेम यो पिबा पठाएको नाम चाहिँ टोटल यहाँ हेर्नु त, यहाँ हेर्नु, डकुमेन्ट चेक जाँच गर्ने सम्पूर्ण कार्य सकेको हुँदा अन्तिम नतिजा तफसिल बमोजिम रहेको बेहोरा सम्पूर्ण सबैमा जानकारीको लागि अनुरोध छ। साथै पिबाले अब नेम चेक गर्छ है त। नेम चेक गरी नेम चेकको नतिजा पठाए पश्चात नेम चेकमा पर्न सफल उम्मेदवारहरूलाई इजरायल सरकारको लोटरी प्रोग्राममा समावेश गराउने बेहोरा जानकारीको लागि अनुरोध छ। अब हेर्नु, कतिजनाले इन्टरभ्यू हुन्छ, के के हुन्छ, इन्टरभ्यू हुँदैन है त। मैले पहिले पनि भनेको थिएँ, तपाईँको चाहिँ लटरी सिस्टममा राख्छ है त। र जम्मा कतिजना लाग्छ? अब अहिले पठाइएको चाहिँ कति छ? पिबामा पठाइएको 3461 जना हुनुहुन्छ होइन। र यसमध्ये चाहिँ अब कोही रिजेक्ट भयो भने, कसै चाहिँ के भयो भने थाहा छैन होइन, किनभने अब नेम चेकको लागि पठाइएको छ। अब नेम चेकबाट जो जो आउनुहुन्छ उहाँहरू सबैको चाहिँ चिट्ठा हुन्छ, लकी ड्र निकालिन्छ। लकी ड्र कसरी निकालिन्छ? पहिलो 1000जना चाहिँ मुख्य उम्मेदवार बन्नुहुन्छ है त। लकी ड्रबाट जस्तै 3461बाट चाहिँ पहिलो 1000जना जो जो निक्लिनुहुन्छ उहाँ सबै चाहिँ मुख्य एप्लिकेन्ट हो है त। उहाँहरूले चाहिँ जान पाउनुहुन्छ। र त्यसपछि फेरि निकालिन्छ 1000जनाको, त्यो चाहिँ वैकल्पिक उम्मेदवार हुनुहुन्छ है त। र मुख्य उम्मेदवार के गरी जान पाउनु भएन भने कुनै समस्याले गर्दा त्यस अर्को त्यसले चाहिँ के हुन्छ भने वैकल्पिक उम्मेदवारले चान्स पाउँछ है त। सो 2000 निकालिन्छ कहाँबाट? यो 3461बाट, 3461 जना मध्येबाट 2000 निकालिन्छ, जसमा पहिलो 1000जना चाहिँ जान पाउनुहुन्छ भने दोस्रो 1000जना चाहिँ वैकल्पिक उम्मेदवारको रूपमा रहनुहुन्छ है त। त्यस्तै यहाँ हेर्नु, यहाँ अझै इम्पोर्टेन्ट कुरा लेखेको छ। यसै सन्दर्भमा इजरायलमा कामदार पठाइदिने भनी विभिन्न निकाय तथा व्यक्तिहरूले अनाधिकृत रूपमा रकम असुली गरेको भन्ने जानकारी यस विभागमा प्राप्त भएकोले सो सूचना विभागको गम्भीर ध्यान आकर्षण भएको छ। यसका साथै कतिपय व्यक्ति समूहबाट छनौट प्रक्रियाबारे सञ्चार माध्यमबाट समेत भ्रामक सूचना सार्वजनिक समेत भइरहेको पाइएकोमा त्यस्ता गलत र भ्रामक कार्यमा संलग्न नहुन विभागको आधिकारिक सूचना आधारमा मान्नुहुन समेत अनुरोध गरिन्छ। भन्न खोजेको त्यस्तो भ्रामक समाचारको पछि नलाग्नु र विभागको वेबसाइटमा जे लेखेको हुन्छ त्यही हो फाइनल है त, त्यही हुन्छ फाइनल। र एकचोटि भनिहाल्नु फेरि, जम्मा 3461 है त, यतिबाट चाहिँ यहाँबाट यहाँ सङ्ख्याबाट चाहिँ अब 2000 जना नाम निकालिन्छ है त। तर त्यसमा चाहिँ त्योभन्दा अगाडि चाहिँ नेम चेक हुन्छ। नेम चेकमा के गरी के अब सायद मलाई लाग्दैन नेम चेकमा केही प्रब्लम हुन्छ भनेर है त। विभागको नेम चेकमा जतिजना पठाएको सायद सबजना पास हुनुहुन्छ होला। तर त्यही हो, जति पिबाले पठाउँछ नेम चेक गरेपछि नाम नेम लिस्ट, त्यही लिस्टबाट चाहिँ 2000 जना निकालिन्छ। कसरी? लटरीको आधारमा है त, कुनै इन्टरभ्यू हुँदैन। I hope तपाईँलाई सर्ट इन्फर्मेसन मन पर्यो होला। मन परेपछि लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियोको डिस्क्रिप्सनमा यहाँ लिङ्क छ, सिधै क्लिक गर्ने बित्तिकै तपाईँ यहाँ आउनुहुन्छ है त। Thank you very much for watching.